तपाईहरुको जिल्लातर्फ बढ्दै थिएँ। झापामा एकताका झापाकै जमिनसँग गाँसिएको एउटा गीत तपाईहरुले पनि सुन्नुभएको थियो, गौरादको बजारमा माया हाम्रो बस्यो भन्ने। तपाईहरुको यो जिल्लाबाट देशभरि फैलिएको, राष्ट्रिय रूपमा फैलिएको गीत हामी जान्दछौँ। त्यही गौरादको बजारमा माया हाम्रो बस्यो है भन्ने गीतको जिल्लावासी, त्यो गाउँवासी भएको नाताले बेनीको बजार जता माया उतै छ नजर भन्ने यो नगरीमा त्यही जिल्लावासीको तर्फबाट पनि म त्यही गीतको सुन्दर भूमिमा आउन पाउँदा खुसी लागेको अभिमत राख्न चाहन्छु र तपाईहरु सबैलाई सम्मान गर्न चाहन्छु। गलेश्वर अघिल्लोचोटि आउँदाखेरि जाने अवसर मिलेको थियो। पुलत्स्य आश्रम पनि जाने चाहना छ। यहाँका सुन्दर ठाउँहरू घुम्ने इच्छा छ। आज सभापतिज्यू, वरिष्ठ नेताज्यूसँगै आएर जाने चाहना थियो माथि तातो पानीमा। अघि भर्खर सभापतिज्यूले छेउमा भन्दै हुनुहुन्थ्यो कि त्यो तातो पानी भनेको मनको मैलो पनि धुने ठाउँ हो, तनको मैलो पनि धुने ठाउँ हो। हामी त पार्टीका दुईजना पुराना मित्र, हामी बुढाहरू त शेरबहादुर देउवा र रामचन्द्र पौडेल त आज तातो पानीमा डुबेर आएका छौँ। काङ्ग्रेसलाई राम्रो बनाउन छ, तिमीहरू युवा नेताहरू पनि त्यहाँ गएर साँझ या भोलि डुबेर आउनु है भनेर उहाँले भन्नुभएको छ। सम्भवतः आज साँझ या भोलि आएका अरू युवाहरू पनि हामी जानेछौँ र हामीले सङ्कल्प गर्नु छ कि तातो पानीमा केही तनको मैलो, केही मनको मैलो छोडिराखेर हामी नेपाली कङ्ग्रेस पार्टीलाई अत्याधुनिक बनाउने र नेपाली काङ्ग्रेस पार्टीलाई अत्याधुनिक बनाउने कुरा नेपाली काङ्ग्रेस पार्टीका लागि मात्रै होइन, लोकतन्त्रको लागि, सङ्घीयताको लागि, देशको समुन्नतिको लागि, देशको समृद्धिको लागि जरुरी छ। र त्यो विषयको लागि आज यहाँ आइपुग्दै गर्दा म प्रेरणा लिन चाहन्छु। तपाईहरुको जिल्लामा आउँदै गर्दाको मेरो हर्षलाई म यसरी नै व्यक्त गर्न चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, धेरै वक्ताहरूले बोलिसक्नु भएको छ र कार्यक्रम सुरु भएको 4 घन्टाभन्दा पनि बढी भएको छ र तपाईहरुलाई घर फर्किएर जानुहोस्। साथीहरूको अपेक्षा छ धेरै विषयहरूमा, समग्र विषयहरूमा पार्टीको तर्फबाट विश्लेषण गरिएका विषयहरूलाई सविस्तारसँग राखियोस्, तर मैले संक्षिप्तमा राख्नुपर्ने समयलाई मध्यनजर राख्दै राख्नु छ र अहिले राख्ने विषयलाई भूमिकाको रूपमा राखी छोडेर म्याग्दीको जमिनमा फेरि विस्तृत रूपमा फेरि मैले अर्को पटक पनि राख्नु नै छ, म त्यो बाचा गर्न चाहन्छु। यहाँहरू जान्नुहुन्छ कि नेपाली काङ्ग्रेस पार्टीको आजको यो कार्यालय बन्दै गर्दा यो कार्यालय बलियो रूपमा स्थापित भएको छ। एउटा भवन केवल एकजना व्यक्तिको लगानीले मात्रै पनि बन्न सक्छ, तर एउटा व्यक्तिको मात्रै लगानीले बन्दै गर्दा, एउटा व्यक्तिको मात्रै प्रेम गाँसिँदै गर्दा त्यो भवन इँटा र सिमेन्ट र रडको मात्रै बने पनि एउटाको मात्रै मन, एउटाको मात्रै धन गाँसिँदै गर्दा जति बलियो बन्छ त्योभन्दा धेरै साथीहरूको मन गाँसेर, धेरै साथीहरूको धन गाँसेर आज इँटा, रड र सिमेन्टले मात्रै होइन, भावनाले पनि म्याग्दी काङ्ग्रेसको भवन बलियो रूपमा बनेको छ, बलियो रूपमा खडा भएको छ। यसको लागि म तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो भवनले म्याग्दीको लागि मात्रै होइन, म्याग्दीसँगै धौलागिरी अञ्चलमै पनि पहिलो भएको नाताले धौलागिरी अञ्चलमै पनि पार्टीको समग्र एकताको, समग्र विनम्रताको, समग्र हार्दिकताको, समग्र दृष्टिकोणलाई प्रतिनिधित्व गर्ने गराउने कर्ममा अगुवाई गर्नुहोस्। तपाईँहरू जान्नुहुन्छ नेपाली काङ्ग्रेस पार्टी केवल राजनीतिक दल मात्रै होइन, यो एउटा साझा चौतारी पनि हो। नेपाली काङ्ग्रेस पार्टी नेपाली समाजका भिन्न भिन्न मतहरूलाई, भिन्न अभिमतहरूलाई, फरक स्वभावहरूलाई, फरक विचारहरूलाई आफूमा प्रविष्ट हुन दिने दल हो। यो दलको लचकता नै यही छ। यो दलको विविधता, यसभित्र आउने फरक मत, यसमा आउने द्वन्द्व, यसमा आउने एकता, यसमा नेपालको संविधानलाई मानेर चल्नेहरू, संविधानलाई पनि संशोधन गरेर यो या त्यो विषय गाँस्नुपर्छ भन्नेहरू, यो दलभित्र सबै विविधतालाई गाँसेको कारणले यो दल दलका रूपमा मात्रै नभएर नेपाली समाजको एउटा जीवन्त चित्रको रूपमा बलियोस्। त्यस हिसाबले नेपाली काङ्ग्रेस पार्टीको यो लचकता, नेपाली काङ्ग्रेस पार्टीको यो शक्तिले 70 वर्षको उमेर पुगेको नेपाली काङ्ग्रेस पार्टी कसैलाई पनि लाग्ला एउटा निर्वाचन हारेपछि नेपाली काङ्ग्रेस सकिन्छ, तर नेपाली काङ्ग्रेस विचारको दृष्टिले, चेतनाको दृष्टिले, संस्कारको दृष्टिले र लचकताको दृष्टिले र नेपाली समाजको प्रतिबिम्बलाई आफूमा गाँसेको दृष्टिले कसैले पनि नचिताए हुन्छ। आगामी 50 वर्षदेखि 100 वर्षसम्म लगातारसम्म बीपीको विचारलाई परिमार्जित गर्दै नेपाली समाजको नेतृत्व गर्नलाई नेपाली काङ्ग्रेस सक्षम छ, सक्षम हुनेछ, सक्षम रहनेछ। यो तपाईँहरू समक्ष म राख्न चाहन्छु। यहाँहरू जान्नुहुन्छ नेपाली काङ्ग्रेस पार्टीले गएको निर्वाचन हार्यो, नेपाली काङ्ग्रेस पार्टी दोस्रो भएको छ। नेपाली काङ्ग्रेस पार्टी जेठो दल हो। जेठो भएको नाताले यो जन्मले मात्रै होइन, विचारले पनि जेठो छ, संस्कारले पनि जेठो छ, जिम्मेवारीले जेठो छ, समन्वयको क्षमताले जेठो छ, सबैलाई स्वीकार गर्ने, सबैलाई सँगसँगै लिएर जान सक्ने हृदयको हिसाबले पनि जेठो छ। जेठो दल कहिले चुनाव जितेर ठुलो हुन सक्छ, जेठो दल कहिले चुनाव हारेर सानो हुन सक्छ, जेठो दल कही बेला सत्तामा हुन सक्छ, जेठो कहिले सत्तामा नभएर सडकमा हुन सक्छ, तर जेठो सदैव जेठो रहन्छ। भूकम्पले, वैशाख 12 को भूकम्पले कुनै जेठोको घर कहीँ भत्कियो र टहरामा गएर जेठो बस्न थाल्यो, टहरामा बस्न थाल्यो भन्दैमा काइला र अन्तरेहरू जेठो हुँदैनन्। जेठोको पोजिसन जे छ, त्यो ज्येष्ठता जे छ त्यो रहिरहन्छ। त्यस हिसाबले नेपाली काङ्ग्रेस पार्टी यो बेलामा प्रतिपक्षमा रहेर पनि नेपाली काङ्ग्रेस पार्टीले गम्भीरतापूर्वक जिम्मेवारी आफ्नो भूमिकालाई अगाडि बढाइरहेको छ। यहाँहरू जान्नुहोस्, केही गरेको छ, यो गरेको छ, हामीले बुझाउन सकेनौँ। कम्युनिस्ट पार्टीका धेरै विषयहरू भ्रम छन्। कम्युनिस्ट पार्टीका नेता केपी ओली काकतालीले जन्मिएको नेता हुन्, सङ्घर्षबाट आएका नेता होलान्, तर विचार दृष्टिकोण र लामो भविष्य मुलुकलाई हाँक्न सके त होइनन्। हामीले यो बुझाउन सकेनौँ, हामीले चिर्न सकेनौँ। नेपाली काङ्ग्रेस पार्टी कमरेड केपी ओलीले भन्दाखेरि बेला बेला भन्नुहुन्छ नेपाली काङ्ग्रेस पार्टी भैँसी हो, बस्छ, अयाम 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 चपाएर बस्छ। कमरेड केपी ओलीले एकपटक भन्नुभयो नेपाली काङ्ग्रेस पार्टी बाह्रसिंगे जस्तो हो, झाडीमा अल्मलिएर बस्छ, यता जान पनि गाह्रो उता जान पनि गाह्रो। कमरेड केपी ओलीले एकपटक भन्नुभयो नेपाली काङ्ग्रेस पार्टी चितवनको गैँडा जस्तो हो, कुन बेला हान्छ कुन बेला प्रहार गर्छ भन्न सकिँदैन। उहाँले आफ्नो चस्माले देख्दै गर्दाखेरि जनावर देख्नुभयो होला काङ्ग्रेसलाई। म कमरेड केपी ओलीजी जन्मिएको झापा जिल्ला, हुर्किएको झापा जिल्ला, राजनीति गरेको झापा जिल्लाकै माटोमा बनेको हो, विश्वप्रकाश पनि त्यही जमिनको हो। उहाँले देख्दै गर्दाखेरि गलत देख्नु भएन, जनावर देख्नुभयो, सही देख्नुभयो, तर देख्दै गर्दा गैँडा देख्नुभयो, बाह्रसिंगे देख्नुभयो, नेपाली काङ्ग्रेसलाई भैँसी देख्नुभयो। उहाँले चस्मालाई अलि सफा गरेर देख्नुभयो भने जनावर देख्दै गर्दा उहाँले सत्य देख्नुपर्छ। नेपाली काङ्ग्रेस गैँडा होइन, नेपाली काङ्ग्रेस बाह्रसिंगे होइन, नेपाली काङ्ग्रेस भैँसी होइन, नेपाली काङ्ग्रेस बाघ हो। बाघका रूपमा उहाँले देख्न सक्नु भएन, त्यो अलग कुरा हो। तर तपाईँहरूलाई जानकारी गराउँ, नेपाली काङ्ग्रेस पार्टीले बाघ भएको नाताले इतिहासमा गरेको कर्म सबैभन्दा पहिलो कर्म बाघ भएर राणा शासनको शिकार गरेको छ। कसैले भन्ला देशका लागि नेपाली काङ्ग्रेसले के गरेको छ? म इतिहासबाटै सुरु गर्न चाहन्छु। धेरै लामो समय आज लिन समयको कारण मिल्दैन, तर सिलसिलेवार तपाईँहरूलाई म केही तथ्यहरूमा लिएर जान चाहन्छु। तपाईँको हजुरबा बितिसक्नुभयो होला, हजुरआमा बितिसक्नुभयो होला। 90 सालमा भुइँचालो आउँदै गर्दाखेरि म घट्टमा मकै पिन्दै थिएँ। 90 सालमा भुइँचालो आउँदा म पोतारो लगाउँदै थिएँ। हजुरआमा हजुरबाहरूले भनेको हामीलाई सम्झना छ। ती हजुरबाहरू ती हजुरआमाहरूलाई राणाको कैदमा हुनुहुन्थ्यो। राणा शासनबाट मुक्त गर्नका लागि काङ्ग्रेसले बन्दुकमा गोली भर्यो, काँधमा फेर्यो, काँधमा बन्दुक लियो र सिधै राणाको किल्लातिर ताक्यो। नेपाली काङ्ग्रेस पार्टीले आफू बाघ भएको पुष्टि गर्न सबैभन्दा पहिलो पटक यो देशमा राणा शासनको शिकार गर्यो। म तपाईँहरूलाई सोध्न चाहन्छु, टाढा टाढा बसेका एमाले माओवादीका साथीहरू, तपाईँहरूको हजुरबा हजुरआमाले राणा शासनबाट मुक्ति गराउँदै गर्दा मुक्ति गराउने को थियो? के काङ्ग्रेसले राणाबाट मुक्ति हजुरबा हजुरआमाहरूलाई दिलाएर के देशका लागि घात गरेको थियो? के देशका लागि सुन्दर कर्म नगरेर अपराध गरेको थियो? काङ्ग्रेसले गरेको त्यो कर्म मात्रै होइन। दिदीबहिनी दाजुभाइहरू, 70 वर्ष अगाडिको त्यो कुरो पछि म आउन चाहन्छु 60 वर्ष अगाडिको कुरोमा बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो। नेपाली काङ्ग्रेस पार्टी आज पनि समावेशितामा विश्वास गर्छ। नेपालको संविधानले समावेशिता लेख्यो, नेपालको संविधानले दलहरूलाई समावेशी बन भन्यो, तर बीपी कोइरालाले त्यो बेलामै समावेशिताको जग बसाउनु भयो। राईको छोरालाई मन्त्री, थकालीको छोरालाई मन्त्री, गुरुङको छोरालाई मन्त्री, लिम्बूको छोरालाई मन्त्री, नेवारको छोरालाई मन्त्री, जनजाति।